मेरो लागि त एकदमै राजकुमार आउँछ, घोडाइमा आउँछ जस्तो फिल हुने हुन्छ, एउटा फिलिङ हुन्छ नि, म त स्पेसल हो, मेरो लागि स्पेसल मान्छे आउँछ भन्ने फिलिङ कि। अफकोर्स मेरो लभ छ नि, माया भनेको संसार नै हो नि अफकोर्स होइन, मायामा नै लाइफ पनि टिकेको हुन्छ। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। चिठी चाहिँ एकपटक आएको हो, बट मेरो हातमा मैले पारेन। मैले त्यो चिठी आएको छ थाहा पाउनु बित्तिकै त्यो कसले लिएर आएको त्यो त्यही फर्काइदिएर लग भनेर भनिदिएको थिएँ। त्यो ह्यान्डसम छ, my God, योसँग बिहा गर्ने होइन नि त, बुढेसकालमा के गर्ने। फिल्म अफर अलिअलि आएको हो। I would pick Pradeep I guess.
कस्तो हुन्छ त्यो?
I have to be frank in this.
Okay, त्यो डेट कस्तो हुन्छ होला, अलिकति कस्तो चाहिँ हुन्छ होला, अलिकति सुनाइदिनु न।
डेट कस्तो हुन्छ त, म बोलाइ बोलाइ गर्ने, सुने सुने गर्ने हुन्छ होला I guess. Like त्यो पनि हुन्छ नि।
Candle night dinner.
हुन्छ, लाइक क्यान्डल लाइट डिनर गर्नु पर्ला।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराइदिनु भएको र आजभोलि हामीले उहाँको गीत सँगसँगै उहाँलाई मोडलिङ गरेको पनि देख्न सक्छौँ। उहाँ आफै पनि भिडियो खेल्नु भएको हामीले देखिरहेका छौँ र धेरैजनाले मन पनि पराइदिनु भएको छ। र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ एकदमै चर्चित गायिका प्रबिशा अधिकारीजी हुनुहुन्छ र आज भ्यालेन्टाइन डे स्पेसल यानि कि प्रेम दिवस, उहाँको के छ आजको प्लानिङ, कतै उहाँ डेटिङ जाँदै त हुनुहुन्न, के छ प्लानिङ, यस रिलेटेडै भएर आज हामी कुरा गर्नेछौँ। सो आउनु उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you very much Sushma.
मन्द मुस्कान छ कहीँ कतै यो प्रेम दिवसको असर त होइन?
यो एकदम सुषमाको मिठो कुराको असर हो साँच्चै भन्नुपर्दाखेरि। अब प्रेम दिवसमा त्यस्तो केही स्पेसल ओकेजन भएको भए सायद म यहाँ हुन्थेन होला, because it's already like afटरनुनको पनि नुनको पनि उत्तरार्ध पुगिसक्यो हामी होइन। अनि त्यस्तो थियो भने सायद म दिनभरि पनि मेरो भ्यालेन्टाइनको लागि छुट्याउँथेँ होला। I'm totally single, maybe अर्को भ्यालेन्टाइनमा कोही होला कि।
सबै राम्री केटीहरू जहिले पनि सिङ्गल हो भनेर सुन्छौँ हामी होइन, किन कसैले हेर्दै नहेर्ने हो कि के हो?
यो कुराको एन्सर चाहिँ सुषमालाई सोध्नुपर्छ मैले, because ऊ आफै यति धेरै राम्रो छ, के छ के छ कुरो भन्नु पऱ्यो।
म त सिङ्गलै छु अहिलेसम्म।
सी, अनि त्यो एन्सर आफैसँग होला, किन सिङ्गल त? मान्छेको मन राम्रो भएको मान्छे अलिक सिङ्गलै हुन्छ क्या हो।
एनिवे, अहिले एभ्री तपाईँको गीतहरू आइरहेको छ, त्यो गीतमा हामीले तपाईँलाई स्वयं आफै नै खेलेको देखिरहेका छौँ होइन, के हो यसको लक्षण?
हजुर हजुर,
कुनै लक्षण हुन्छ नि जे पनि कुराको।
लक्षण हजुर। अब यस्तो हो कुरा, लाइक अब इन्ट्रेस्ट हो मेन कुरा त। अब पहिला खास पर्दामै देखेको थिएन म यति वर्षसम्म, अनि अब चाहिँ म राम्रोसँगले गर्छु, अब म मजाले आउँछु पब्लिकमा भन्ने एउटा पनि भयो। प्लस केही हदसम्म चाहिँ यो एक्टिङको पार्टमा पनि स्क्रिनमा आउने कुरामा पनि राम्रै हुन्छ कि राम्रै देख्छु पनि होला, एकचोटि हेरौँ न भन्ने एउटा एक्सप्लोर गर्ने हिसाबले चाहिँ मैले गरिरहेको छु।
पहिला आउँदाखेरिको एक्सपिरियन्स कस्तो थियो, कतिको डर लागेको थियो?
त्यस्तो गाह्रो त मलाई भएन सुषमा, किन भनेपछि अब यो इन्टरभ्युजहरू, अब यो क्यामेराहरू बेला बेला फेस गरिराख्ने बानी पनि भयो मलाई होइन, सुट्स यहाँ उहाँ गर्दाखेरि। अनि प्लस अब गीत हामीले गाउँदाखेरि नै हामी एक प्रकारले हामीले एक्टिङ गरिरहेको हुन्छौँ नि गीत गाउँदाखेरि पनि, Because हामीले हरेक शब्दलाई बुझेर खेलाएर त्यो शब्दमा हामीले भोइसको थ्रुबाट एक्ट गरिरहेको हुन्छ नि।
हो।
जसरी एक्ट्रेसहरूले स्क्रिनमा देखाउँदाखेरि उहाँहरूलाई सुट गर्छ नि त्यो एक्टिङमा, हामीले त्यो उहाँहरूलाई सुट गर्ने किसिमले चाहिँ आफूले फिल गरेर त्यो गीत शब्दको त्यो गहिराइ हामीले अलिक बुझ्या हुन्छ जस्तो पनि लाग्छ। त्यसले गर्दा नि सहज भएको होला सायद। र I think like धेरै सिङ्गर्सहरूले स्क्रिनमा आउँदाखेरि चाहिँ त्यसलाई राम्रोसँग निभाउनु भएकै हुन्छ नि अरूले पनि।
यसको मतलब हामीले तपाईँलाई बहुप्रतिभाको खानी भनेपछि गीत पनि त्यतिकै मिठो गाउनुहुन्छ, एक्टिङ पनि एकदम मजाले गर्नुहुन्छ र भङ्गेरीमा त नाच्नु नै भएको छ एउटा होइन,
नाची नै दिएको छु यसपालि। र thank you so much Sushma. बहुमुखी प्रतिभा त त्यस्तरी त होइन, म एक्चुली मेन स्ट्रिम सिङ्गर नै हो। र त्यही भने नि, म भन्दाखेरि पनि मैले अहिलेसम्म देखेको चाहिँ जति पनि सिङ्गर्सहरू पर्दामा आउँदाखेरि चाहिँ उहाँहरूले राम्रोसँग निभाएको जस्तो फिल हुन्छ कि मलाई चाहिँ, सायद त्यही भएर पनि होला।
त्यही भएर पनि अहिले जमिरहनु भएको छ पर्दा अगाडि नै होइन।
हजुर,
सो भ्यालेन्टाइन डे छ आज, अब यसमा अलिकति केन्द्रित हुनु पर्यो होइन।
म त केन्द्रित नै छैन वास्तवमा, मलाई भ्यालेन्टाइन लागेकै छैन।
भ्यालेन्टाइन डे भने
मेरो काम भइरहेको छ। आज पनि हामी यहाँ कामकै सिलसिलामा मेरो दादा अनिल शाहीदाको घरमा, स्पेसली उहाँको यहाँ लिभिङ रुममा छौँ अहिले हामी। तल स्टुडियो छ, स्टुडियोमा हाम्रो काम नै भइरहेको थियो। अनि जे होस् भनौँ न, कामकै दौरान तपाईँहरू पनि आइपुग्नु भएको छ, आफैले पनि हेर्न आफैले पनि बुझ्न सक्नुहुन्छ नि त। अदरवाइज अब I may have like आजको दिनलाई चाहिँ साँचेर राख्थेँ होला नि त मैले स्पेसल्ली। अनि बरु काममा फोकस्ड भयो भने चाहिँ सायद अब त्यो घरै बसेर लाइक काम पनि नभएर सबैजना भ्यालेन्टाइन मनाउनु गइसक्यो, म चाहिँ एक्लै बसिरहेको छु भनेर त्यो एकदमै लोन्ली फिल गर्ने भन्दाखेरि चाहिँ at least I'm doing some work, त्यही भएर पनि I'm so happy like Valentine's डेको।
कतै आज चाहिँ काम गर्ने नि भोलि जाने प्लान, कतिजनाले त्यस्तो लुकाउँछ नि, आज गयो भने सबले थाहा पाउँछ होइन, भोलि गयो भने कसैले शङ्का पनि गर्दैन भन्ने टाइप।
म भोलि जाँदैछु, वास्तवमा भोलि म आफ्नो घर जाँदैछु होइन, झापा जाँदैछु, त्यही हो।
झापामै छ लभ यसको मतलब।
यस, झापामा अफकोर्स मेरो लभ छ नि, मेरो फ्यामिली छ, मेरो ड्याड ममहरू होइसिन्छ, त्यही हो।
ओके, सो म तपाईँले अब भ्यालेन्टाइन डे मनाउनु भए पनि नभए पनि यसैमा अलिकति केन्द्रितै हुन्छ होइन। पहिला पहिला त स्कुल लेभलमा हामी एकदम एक्साइटेड हुन्थ्यौँ रे होइन रे।
रे मलाई म त थिएन सुषमा, सिरियसली भन्दाखेरि स्कुल लेभलमा मलाई लभ भनेको के हो, I was like totally अति नै साई अनि अति नै ज्ञानी मान्छे हो म स्कुलमा।
सो
बरु अहिले अलिकति चटाइपटाइ गरेँ होला मैले, अलिक बोल्छु हुन्छ नि, अलिकति हाँस्छु, फन गर्छु, तर त्यो बेलामा त I was very shy kind. अनि त्यसपछि एकदमै सोझोको पनि हुन्छ नि त्यो लिमिटलेस सोझो क्या, महासोझो क्या म।
एकदम महासोझो
अनि त्यो भनेपछि दायाँ बायाँ त्यो केटा लभ भन्ने कुरा नै मलाई त्यस्तो कहिल्यै फिल भएन। साथीहरू थियो, बोइजहरू थिए, फ्रेन्ड्सहरू, तर त्यो खालको फिलिङ मलाई चाहिँ त्यो एउटा कस्तो फिलिङ आउँथ्यो भने स्कुलमा हुँदाखेरि चाहिँ कहाँ मेरो लागि यस्तो केटाहरू, मेरो लागि त एकदमै राजकुमार आउँछ, घोडाइमा आउँछ जस्तो फिल हुने हुन्छ, एउटा फिलिङ हुन्छ नि, म त स्पेसल हो, मेरो लागि स्पेसल मान्छे आउँछ भन्ने फिलिङ कि त्यसले पनि त्यो जोस् म चाहिँ I was always single.
भनेपछि घोडामा चढेर आउँदै हुनुहुन्छ होला, कतै जाममा त पर्नु भएको छैन।
अझ सेतो घोडामा चढेर के।
ओके, सो यस्तो हुन्छ नि, अब तपाईँले त कसैलाई नहेरे पनि तपाईँलाई धेरैजनाले हेर्नुहुन्थ्यो होला,
I don't know, पुगै हेर्नुहुन्थ्यो होला नि, त्यो त सबैको लागि हुन्छ, कुनै पनि केटीको लागि हुन्छ, अब मेरो लागि मात्र नभनौँ, लाइक सबैको लागि कोही न कोही मनपर्ने व्यक्ति डेफिनेटली हुन्छ, तर के गर्ने त, त्यसको उपाय के पनि छैन।
को अभागी थियो होला स्कुलमा चाहिँ?
हजुर होइन, त्यस्तो केही छैन, मेरो फ्रेन्ड्सहरू थियो, तर त्यस्तो मलाई त कहिले पनि फ्रेन्ड्सहरूले त्यो वेले अप्रोच नै गरेन।
कुनै म्यासेज त्यस्तो केही आएन? यो हामीले भ्यालेन्टाइन त रोज डे के के डे मनाइने गरिन्छ,
नै आएन। हजुर गरिन्छ। त्यो बेलामा अझ मेरो स्कुलको टाइममा त I don't think like यति धेरै जुन अलिक क्रेज छ नि हाम्रो, अलिकति वेस्टर्निटीमा हामी गइरहेछ, बाहिरको यो ओकेजन्सहरू फेस्टिभल्सहरूलाई हामीले कति धेरै अब हुन त हामीलाई नर्मली एउटा बहाना चाहिएको हुन्छ रमाइलो गर्नलाई पनि एउटा राम्रो बहाना हो डेफिनेटली होइन। तर त्यस्तो खालको क्रेज जुन अहिले छ नि त्यतिखेर त्यति थिएन पनि। र अझ हाम्रो ठाउँमा त त्यो भ्यालेन्टाइन स्पेसल भन्ने त्यति थिएन हौ, अलिकति गाउँमा भएको भएर होला सायद।
यस्तो चिठीहरू आदान प्रदान गर्ने तपाईँकोबाट
ऊ चिठी चाहिँ एकपल्ट आएको हो, बट मेरो हातमा मैले पारेन। मैले त्यो चिठी आएको छ थाहा पाउनु बित्तिकै कसले लिएर आएको त्यो त्यही फर्काइदिएर लग भनेर भनिदिएको थिएँ।
एकचोटि एक झलक पनि नहेरी
कसले पठायो किन पठायो के पनि थाहा छैन।
अहिले लाग्दैन एकचोटि यसो पढ्नुपर्ने रहेछ, उसले आफ्नो फिलिङ चाहिँ सेयर गरेर रहेछ भन्ने।
अफकोर्स लाग्दैन, त्यो हुँदैन। मैले चिठी पठाउनु, ए त्यो पाउने, त्यसपछि पल्टाउने, पढ्ने, अनि त्यसपछि नकार्ने, त्यो गर्नु हुँदैन नि त। त्यो कुरा भनेको चाहिँ अझ उहाँहरूलाई त्यो आश देखाए जस्तो गर्ने पनि होइन नि डेफिनेटली होइन। तर त्यो त्यही भएर त्यो कुराले त मैले स्ट्रेसै दिएको छैन। मलाई त्यो केही पनि छैन कि हुन्छ नि सुषमा, केही पनि छैन।
कतै यस्तो अब आज त बाटोभरि हेर्नु भने जताततै रातो रेज रोड रेज
छ, मैले त्यो पनि याद गरेन,
रोजहरू पनि देख्नु भएन कि क्या?
मैले त के पनि याद गरेन। एकदम कालो चस्मा लगाइरहेको थिएँ, त्यो रेड रोजेसहरू पनि मैले ब्ल्याक देखेँ होला क्या बाटोमा हुन्छ नि।
साथीहरूको अब हुन्छ नि, तपाईँ त्यसमा इन्भल्भ नभए पनि साथीहरूको चाहिँ चिठीहरू यताउता पुऱ्याइदिने लभ गुरु जस्तो किन तपाईँ?
हजुर कहिले पनि भएन, कहिले पनि भएन। अब पहिला स्कुलको बेलातिर भएन, अनि हुन त त्यस्तो फोन सोन आउने पनि त्यस्तो पनि कहिले पनि भएन। हुन त अब नेचर आफ्नो त्यसले गर्दाखेरि पनि होला। अनि अन्त कहाँ थियौँ, त्यही त।
नेचर त्यस्तो भएर पनि
अन्त त्यो खालको नेचरै थिएन, त्यही भएर पनि सायद अब मान्छेहरूले बुझेर पनि होला अथवा मान्छेहरूलाई मतलब पनि भएन होला म प्रति होइन। त्यो मलाई भने नि मलाई त्यो कुरामा हुनै छैन भने सिरियसली भन्दाखेरि हुन्छ नि, यस्तो थियो होला उस्तो थियो होला भन्ने नै छैन।
आफ्नो सपनाको राजकुमार त घोडामा आउने अघि कुरा गरिसक्नु भयो, तर कस्तो फिलिङ्स या
त्यो फिलिङ के, फिलिङ घोडामा आउने त्यो घोडामा आउने टाइपको के हुन्छ नि, अलिकति स्पेसल हुन्छ भन्ने टाइपको एउटा फिलिङ हो।
टाइपको कस्तो पर्सन चाहिँ हजुरलाई एकदमै डिजर्भ गर्छ जस्तो लाग्छ, यस्तो चाहिँ हुनुपर्छ है भन्ने
मलाई डिजर्भ गर्ने भन्दाखेरि मैले पनि डिजर्भ गर्नुपर्छ उहाँलाई होइन, जो हुन्छ I don't know. अनि हुन्छ पनि कि हुनुहुन्छ पनि कि हुनुहुन्न पनि, नहुनु पनि सक्नुहुन्छ होइन।
जो हुनुहुन्छ होला अहिले हेरिरहनु भयो होला।
अनि तर त्यो भन्दाखेरि सबभन्दा पहिलो कुरा दुईजनामा त्यो एउटा लभ भन्ने भाइब हुन्छ नि, लभ भन्ने थिङ चाहिँ हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट भनेको। रेस्पेक्ट भन्ने कुरा हुनु पऱ्यो, एकदमै बुझ्ने अन्डरस्ट्यान्डिङ क्यापेसिटी भएको मान्छे, र मलाई म जस्तो छु त्यस्तै स्वीकार गर्ने मान्छे, र मेरो लागि पनि एकदमै फाइन, ज्ञानी, अब त्यो सबै कुराहरू मिलायो भने त I don't think like कोही पर्सन होला, I don't know.
के जे भन्यो त्यही मान्ने क्या? लुक्सको कुरा गर्नुपर्दा नि अब कसै कोहीले त एकदम बडी भएको मन पराउनुहुन्छ होइन?
नै म त त्यसरी हेर्दिनँ सुषमा, रियली भन्दाखेरि, किनभने मान्छेको आउटलुक भनेको हामीसँग सधैँभरि रहँदैन पनि। अब मलाई कसैले राम्रो छ, I'm okay looking, I don't say like I'm beautiful, I'm not beautiful पनि भन्दिनँ, तर ओके लुकिङ छु, तर मसँग यो भएको रूप चाहिँ सधैँभरि बस्छ भन्ने कुरा होइन। सबभन्दा पहिलो कुरा भित्रबाट ब्युटिफुल हुनु आवश्यक छ, जहाँसम्म मैले सधैँभरि मेरो कोसिस त्यो छ अहिलेसम्मको। र मैले मन पराउने, मैले बिहा गर्ने मान्छे पनि उसको हार्ट चाहिँ ब्युटिफुल होस्, I just want that.
पाँचवटा कुरा भन्न मिल्छ, एकदम पाँचवटा गुण चाहिँ हुनुपर्छ।
गुण
अब धेरै 32 गुण 16 गुण भन्छन्, तर पनि तर तपाईँलाई चाहिँ एकदम हुन्छ नि एउटा
I don't know, त्यही भने त्यस्तो त केही छैन हौ। अब मलाई त्यही हो, अब अलिकति फन्नी होस्, because I am funny, fun lover हुन्छ नि, मलाई एकदम जिस्किराख्नुपर्ने, बोलिराख्नु, हाँसिराख्नुपर्ने हुन्छ। यो मेरो एकदम पटर पटर गर्ने बोल्ने बकवास सहनु सक्ने मान्छे होस्, अन्त कुल, ज्ञानी, what else,
थ्रीमा भएन, भर्खर तिनवटा भइरहेछ।
त्यति। कति चार पाँच भएन रहेछ। अन्त के भन्यो भने ज्ञानी, अन्त के भने
ज्ञानी भन्नुभयो, अरू तपाईँले भनेको मान्ने,
मेरो मैले म अनि फन लभर, एकदम फन्नी पनि हुनुपर्छ भन्ने होइन फेरि, it's not like that, कुरा कुरामा यो एउटा रमाइलो पारामा मात्रै हो।
तपाईँ जस्तै।
मैले भने त मसँग मलाई कसैप्रति त्यो भाइब्स आउँछ, उहाँलाई भाइब्स आउँछ, ल यो मान्छे हामी दुईजना चाहिँ नै we can spend our life together, because life बिताउने भन्ने कुरा चाहिँ नि इजी होइन। यसै पनि हामी अब कति धेरै प्रब्लम्सहरू देख्छौँ आजकल पार्टनर्सहरूमा। मेरो केसमा चाहिँ त्यो म चाहन्न, भोलि ए भइहाल्छ, भयो भने भयो, छुट्यो भने छुट्यो भन्ने टाइपको चाहिँ मलाई फिल हुँदैन। त्यही भएर कोही मैले यदि भेट्छु र डिसिजन लिँदाखेरि चाहिँ यो मान्छेसँग मैले लाइफ बिताउन सक्छु भन्ने चाहिँ खालको व्यक्ति हुँदाखेरि होला।
यी कुराहरू चाहिँ अझ मोस्टली हामी देख्यौँ भने अझ सेलिब्रेटीहरूमा देख्ने गर्छौँ, रिलेसनसिप एकछिन भएको, फेरि ब्रेकअप भएको, बिहे भयो, डिभोर्स भएको।
हजुर, त्यो भन्दाखेरि पनि यस्तो हो, जस्तो हाम्रो चाहिँ नि अलिकति देखिने क्षेत्र भयो नि त यो इन्डस्ट्री चाहिँ, we so everything, like मिडियाले सबै कुरा देखाइदिन्छ। अदरवाइज हामी अहिले कति धेरै केसेसहरू देखिरहेको हुन्छौँ बाहिर सोसाइटीमै, हामी कति देखिरहेको हुन्छौँ, हाम्रो घर परिवारमा देखिरहेको हुन्छौँ होइन। त्यही भएर अब त्यो कस्तो भने पनि त्यही हो नि त, दुईजनाको कुरा नमिलेर हो। र पहिला जति हार्डसिप थियो, पहिला पहिला अब कति व्यक्तिहरू बाध्यताले पनि बस्नु चाहनुभयो हुन्छ नि, अब अहिले चाहिँ सबैजना स्वतन्त्र पनि भयो, प्लस अब धेरै अलिकति हामी एडभान्समा पनि गयो, प्लस हामी केटा होस् या केटी दुवैजनाको आफ्नो हाम्रो आफ्नो एटिट्युड पनि छ, हाम्रो आफ्नो आफ्नो लर्निङ छ, आफ्नो आफ्नो कल्चरमा हुर्केको हुन्छ। त्यसले गर्दाखेरि थोरै कल्चरल डिफ्रेन्स हुन्छ कि लिभिङमा सँगै बस्ने हुँदाखेरि। यसै पनि हाम्रो फ्यामिलीमै त कति धेरै झगडा भइरहेको हुन्छ, बाबा मम्मीसँग हामी बाजिरहेको हुन्छौँ होइन।
हो,
तर अब त्यो सानोतिनो कुरा भनेको जहाँ पनि हुन्छ नै, बट त्यही हो अल्टिमेटली चाहिँ त्यही भएर चाहिँ मान्छे बुझेर र मिल्दो हुँदाखेरि मात्र गरेको जाति हो होला भनेर गर्ने होइन कि हुन्छ भनेर चाहिँ अलिकति कन्फर्म जस्तो भयो भने चाहिँ कोही व्यक्ति चुज गर्नुपर्छ होला लाइफको लागि जस्तो लाग्छ मलाई। यति हो मेरो भनाइ।
थट पनि त्यत्तिकै राम्रो, मान्छे पनि त्यत्तिकै राम्रो, अभिनय पनि राम्रो, Performance पनि राम्रो, स्वर पनि राम्रो, कति बयान गर्ने।
Oh my gosh. के हो क्या यस्तो? Thank you Sushma.
okay, so हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ माया भनेको के हो?
मेरो पोइन्ट अफ भ्यूमा माया त अब माया नै माया हो, माया भनेको संसार नै हो नि अफकोर्स होइन। मायामा नै लाइफ पनि टिकेको हुन्छ। अब हामीमा माया मोह केही पनि रहेन भने त हामीमा नेगेटिभिटी मात्र हुन्छ जस्तो लाग्छ मलाई। अब जस्तो हामी बिचमा पनि त एउटा माया छ नि, सद्भाव छ, रेस्पेक्ट छ होइन।
हजुर हो।
अनि त्यो भन्ने चिज चाहिँ जहाँ पनि हुन्छ माया भन्ने। अब जस्तो प्रकृतिप्रतिको माया हुन्छ, एनिमल्सप्रतिको माया हुन्छ, आफ्नो फ्यामिलीप्रतिको त्यो अगाध माया हुन्छ नि। हामी जुन चाहिँ हामी बरु बोयफ्रेन्ड गर्लफ्रेन्डको मायाहरू बरु हुन्छ नि, आज माया छ, यति वर्ष माया भयो, भोलिपल्टदेखि दुश्मन हुन्छ नि त, हुन्छ नि। त्यो खालको माया भन्दाखेरि जुन चाहिँ लाइफ टाइम हुन्छ नि, जस्तो भने नि ड्याड ममहरूसँगको माया, आफ्नो सिब्लिङसँगको, फ्यामिली रिलेटिभसँगको, फ्रेन्डसँग, मलाई चाहिँ कस्तो लाग्छ भने सबैसँग सबैप्रति माया हुनुपर्छ जस्तो लाग्छ मलाई। माया भनेको त्यति अमूल्य कुरा हो, मलाई डिफाइन गर्नु आएन, तर त्यही हो मेरो भावना।
ओके, यो टाइम आफू सिङ्गल भएको अनि यस्तो हुन्छ नि, अब यस्तो प्रेम दिवस चलिरहेको बेला बाटोतिर हिँड्दाखेरि कहिलेकाहीँ हुन्छ नि लाइक मेरो पनि कास भइदिएको भए भने त्यस्तो फिल हुन्छ कि हुँदैन?
त्यो एकदमसँगले फिल हुने भन्दाखेरि पनि कता कता हुन्छ नि, कोही सेयरिङ पार्टनरसम्म चाहिँ भएको भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने खालको त्यो चाहिँ हो। तर पनि त्यसलाई चाहिँ मैले भने नि त्यो एकदमै प्रेसर र स्ट्रेसले चाहिँ म लिन्न। त्यही भने नि, अदरवाइज अब कोही न कोही त म टिपिहाल्थेँ होला नि, हुन्छ नि। आजकल त अब if anybody likes to like हामीलाई पार्टनर बनाउनु त, पार्टनर भन्दाखेरि पनि बन्ने अवस्था छ नि त अहिले। त्यो भन्दाखेरि पनि म चाहिँ त्यही भने नि, अलिकति कोही पार्टनर भयो भने पनि एकदमै सेयरिङ केयरिङ, एउटा ट्रान्सपेरेन्सीसँग अगाडि बढ्नु सक्ने हुन्छ नि,
ओके, सो यही टाइम यस्तै भ्यालेन्टाइनको बेला तपाईँलाई अफर आयो भने यदि हाम्रो यही इन्डस्ट्रीको हिरोहरूबाट एकदम चर्चाबाट या यदि इनकेस अफर आयो भने यही टाइमतिर अब के के डेहरू मनाइन्छ नि, रोज डे कि
भ्यालेन्टाइन सकिसक्यो, अब त रात पनि लागिसक्यो। सकिसक्यो। त्यो ह्यान्डसम छ, ओ my God, योसँग बिहा गर्ने होइन नि त, बुढेसकालमा के गर्ने?
त्यही भएर मन हेरेर लभ गर्नुपर्छ होइन।
ओ एक्ज्याक्टली।
ओके, सो मैले चाहिँ हजुरलाई सोध्न सोचेको क्वेसन, हाम्रो यही इन्डस्ट्रीको हाम्रो एकदमै हिरोहरू जुन चाहिँ एकदमै चर्चा कमाइरहनु भएको अनमोल केसी, प्रदीप खड्का, पल्सा तिनजना हुनुहुन्छ होइन।
हजुर, राइट, बुझेँ, उहाँहरू एकदमै एक से एक हुनुहुन्छ।
यदि उहाँहरू तिनजनाबाट हजुरलाई चाहिँ कि भ्यालेन्टाइन डेमा तपाईँ एक त अनमोल सबैसँग काम त गर्नुभएको छ होइन, सबैलाई एकदम नजिकबाट चिन्नु भएको छ, इनकेस अफर आयो भने चाहिँ कोसँग चाहिँ जान चाहनुहुन्छ?
गरेको छु, हजुर हजुर। कोसँग जान चाहन्छु त्यो त मैले सोचेकै छैन, त भन्नै पर्ने एन्सर हो कि के हो?
यसको एन्सर चाहिँ तपाईँहरूले दिनु भन्नु न। यसको आज भ्यालेन्टाइन डे छ,
दाजु
प्रेम दिवस, माया गर्नेहरूको दिन,
हजुर, होइन, I got it, but like त्यही त अब मैले त्यसरी त सोचेको छैन, तर अब नामै पिक गर्नु पऱ्यो भनेपछि लाइक अब प्रदीपलाई मैले एकदम राम्रोसँगले चिनेको छु, is a very good person होइन, अनि मेरो एकदम राम्रो साथी पनि हो। I think like अब साथी हो ऊ त, त्यो त हुनेवाला छैन, कुनै पनि हुनेवाला छैन।
इनकेस अफर आयो भने होइन,
अफर आयो भने पनि होइन, अफर आयो भने पनि केही पनि हुनेवाला छैन। But if I have to pick, like I would pick Pradeep, I guess.
Okay, कस्तो हुन्छ त्यो?
I have to be frank in this.
Okay, त्यो डेट कस्तो हुन्छ होला, अलिकति कस्तो चाहिँ हुन्छ होला, अलिकति सुनाइदिनु न।
डेट कस्तो हुन्छ त, म बोलाइ बोलाइ गर्ने, सुने सुने गर्ने हुन्छ होला I guess, like त्यो पनि हुन्छ नि।
Candle night dinner
हुन्छ, लाइक क्यान्डल लाइट डिनर गर्नु पर्ला सुषमाको लागि, डेडिकेटेड टु सुषमा।
मेरो लागि। ओके, सो म हजुरलाई केही भन्छु होइन, यदि तपाईँ उहाँहरू हुनु भइदिएको भए के गर्नुहुन्थ्यो? यदि कुनै पनि चिज, कुनै पनि वस्तु तपाईँ भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? प्रबिशा अधिकारीजी रोज भएको भए के हुन्थ्यो, के चाहिँ गर्नुहुन्थ्यो कि?
रोज भयो बिचरा, म रोज भएर कति ट्र्याप हुन्थेँ होला, हल्लिनु पनि सक्थेन, कसैले मलाई पिक गरेर कतै लगेर भ्यालेन्टाइन्समा कसैलाई अफर गर्थ्यो होला, राम्रो मान्छेको हातमा परोस् भन्ने चाहन्थ्यो होला।
ओके, पुतली
अनि 2-4 दिन पानीमा पनि राखेर अलिकति यसो बाँच्ने मौका देऊ भन्थ्यो होला, सुकाएर नफाल भनेर।
बटरफ्लाई भइदियो भए
बटरफ्लाई भएको त कसम म यो लाइक मे किन कसम भने मैले, म एकदमै काठमाडौँको धुलोमा चाहिँ उठ्थेन होला, हुन्छ नि, अलिक प्राकृतिक ठाउँमा कति घुम्थेँ होला कि। I just love butterfly, I would love to be butterfly in my other जन्म।
उडेर कसकोमा चाहिँ गएर बस्न मन थियो यदि बटरफ्लाई भइदियो भए?
उडेर म त यो प्रकृतिमा हराउँथेँ, कसैकोमा घरमा गएर बस्दिनु थिएन होला।
यो कुरा सुन्दाखेरि त मलाई प्रविशाजीको बिहे नै हुँदैन जस्तो लाग्छ।
सिरियसली, ओ my God, किन त्यस्तो?
हुन्छ नि, माया प्रेमबाट धेरै नै टाढा बस्नु हुँदो रहेछ।
नै छैन, ममा कति धेरै माया छ सुषमा। सुषमाले मलाई नचिने हो भनेन, म I love Sushma होइन, क्यामेरा पछाडि भाइ हुनुहुन्छ, I love him too. ममा त माया माया छ, म त संसारभरि माया नै माया होस् भन्ने चाहन्छु।
तर एउटा व्यक्तिलाई गर्नुपर्ने माया।
त्यो दुई दिनको माया, दुई दिनको माया नहोस् कि लाइफ टाइम होस्, व्यक्तिलाई गर्ने माया पनि। That is it.
okay, Perfume
Perfume भएको भए कसकोमा पुग्थेँ भन्नु पऱ्यो मैले अब।
के गर्नु त? मतलब कसकोमा गएर चाहिँ अलिक हुन्छ नि बास्नादार बस्न मन थियो।
अब एकछिन कसकोमा गएर बस्ने मन थियो भनेर सोच्नै पो पर्ने भयो त हौ। मलाई त पर्फ्युम पनि त्यति मन पर्दैन है आफैलाई। सी प्रबिशा अधिकारी पर्फ्युम भएपछि प्रबिशा अधिकारीको अस्तित्वै भएन, ऊ त संसारमै हुँदिने भनेपछि कसकोमा जानु पऱ्यो भने चाहिँ म मेरो अनिल दाकोमा आउँथेँ, फेरि यहाँ आएर बस्थेँ, किनभने चाहिँ uses perfume, you just bring so much of perfume from बाहिरबाट यति धेरै लिएर आइदिन्छ होइन, बाहिर गएर मलाई पनि लिएर आइदिन्छ यति राम्रो पर्फ्युम अस्ति न।
ओके, नायिका सुहाना थापा,
भएको भए अफकोर्स उसले यति धेरै उ गरिरहेछ, जे जे गर्नुपर्ने सुहाना थापा भएर उसले गरिरहेछ। She is like a very doll, the pretty doll होइन। अब बा मम्मीको त्यति राम्रो छोरी छ, उसमा संस्कार छ, मैले देखेको छु। अनि त्यसपछि लिएर मुभिजमा यति राम्रो एक्ट गरिरहेछ, अनमोलसँगको उनीहरूको त्यो यति राम्रो छ होइन। भनेपछि जसरी उसले गरिरहेछ सायद म पनि त्यो गर्ने कोसिस गर्थेँ होला।
तपाईँहरूको भेट्दाखेरि के चाहिँ कुरा हुन्छ सुहानासँग?
म र सुहानासँग अब अफकोर्स भएको छ, लाइक रमाइलो कुरा, यस्तै फन, लाइक कुनै विषयवस्तु भन्दाखेरि पनि she is very good, she is very good.
त्यस्तो भएको छ कि छैन? फेरि उहाँ पनि अलिक फनी अलिक कुरा हुन्छ नि, तपाईँ
एकचोटि बसेर हामीले कुरा पनि गरेका छौँ धेरै समयसम्म र त्यही भने नि यस्तै रमाइलो गफहरू, अब इन्डस्ट्रीसँग सम्बन्धित कुराहरू नै बढी हुन्छ because अब दुईजनै इन्डस्ट्रीमा भएको भएर।
अलिकति लुक्स हेर्दाखेरि तपाईँलाई हुन्छ नि कतिजना फरेन पनि भन्नुहुन्छ होला है, अब लाइक हेयर हेर्दाखेरि अलिक गोरी पनि हुनुहुन्छ।
हो र हजुर हजुर, दुई चार ठाउँमा भन्नुभएको छ। जस्तो म इन्डिया गएको बेलामा चाहिँ मलाई एकजना पन्जाबीले Excuse me ma'am, yeah, yes please, are you from Italy भनेर भनेको थिएँ कि लाइक धेरैजनाले भनेको थियो मलाई त्यस्तो। कसैले चाहिँ लाइक स्पेनिस भनेको छ, कसैले इटालियन भनेको छ, कसैले आइरिस भनेको छ। I guess अलिअलि त्यो मेरो यो अलिकति ठुलो यो बनोटले गर्दा हो कि अलिकति बुढो भएर होला सायद, तर मलाई उस्तरी त्यस्तो त लाग्दैन, तर भन्नुहुन्छ मलाई अलिअलि कमेन्ट्सहरू आउँछ।
तपाईँ चिया खाँदा पनि हुन्छ नि होइन, अलिकति कुरा पनि रमाइलो हुन्छ।
म चाहिँ खान्छु, thank you. हजुर,
चिया खाएपछि चाहिँ खुलेर बोल्नुहुन्छ कि माया प्रेमको बारेमा।
म खुलेरै बोलिरहेको छु, मलाई जे जे आइरहेको छ मेरो मनमा भएको कुरा एकदम मजाले बताइरहेको छु मैले।
फिल्ममा अफर आएको छ कि छैन हजुरलाई?
फिल्ममा अफर रिसेन्टली आएको छैन, फिल्ममा अफर अलिअलि आएको हो, किनभने मैले हरेक इन्टरभ्यूमा भन्दै आइरहेको छु। मलाई खुसी पनि लाग्छ त्यो कुराले र त्यो बेलामा अब I was not prepared, त्यही भएर मैले कति फिल्मको अफर्सहरूलाई एकदम रेस्पेक्टफुली डिनाइ गरेको छु, because मैले एक्टिङमा अब त्यस्तो धेरै मेरो ऊ पनि थिएन हुन्छ नि, अनि एक्टिङको कोर्सेस गर्ने फेरि सिङ्गिङमा भर्खर भर्खर लाग्दैछु भन्ने हिसाबले चाहिँ मैले एक्टिङलाई त्यो बेलामा प्राथमिकता दिने भन्दा नि म्युजिकलाई दिनुपर्छ भनेर दिइरहेको अवस्था।
हजुर,
र अब चाहिँ नि अब त्यही गर्ने कि नगर्ने भन्ने कुरा आउँछ डेफिनेटली होइन। त्यही हो, अब अलिकति मिल्दो खालको केही आयो भने एक्सप्लोरसम्म चाहिँ गर्छु होला मैले, तर करियर बनाउने एक्ट्रेसमा भन्ने चाहिँ मेरो सोच छैन।
भनेपछि हामीले हेर्न सक्छौँ तपाईँलाई सम्भव?
म्युजिकमै म अगाडि बढ्न चाहन्छु धेरै। भन्नु सकिन्न, नहुनु पनि सक्छ, हुनु पनि सक्छ।
ओके, चाँडै, तर धेरैजना वेटिङमा हुन्छ तपाईँलाई फिल्ममा पनि हेर्नको लागि होइन।
हजुर
सो अब हामी अन्तिममा छौँ, प्रेम दिवस, प्रेम जोडीहरूको लागि तपाईँको हुन्छ नि सुमधुर स्वर कामना त हामी छ, गीत पनि सुनेन भने मजा पनि आउँदैन नि।
हजुर, कामना ए हजुर, अफकोर्स अब प्रेम दिवसलाई डेडिकेट गर्ने हो भने त अब रोजको सङ नै हो डेफिनेटली, because यति धेरै रुचाइदिनु भएको र धेरैभन्दा धेरै दर्शक श्रोताले अनि मलाई चिन्नु पनि भएको छ त्यो सङबाट, रोज चलचित्रबाट एलिस कार्कीको सङ्गीतमा प्रताप दास भाइ र मैले गाएको। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला। Thank you.
आज कतिजनाको मनमा यो गीत बजिरहेको होला होइन, प्रेम गर्नेहरूको?
आज प्रेम गर्नेहरूको लागि चाहिँ यो गीत एकदम पर्फेक्ट छ, एकदमै प्योर लभ सङ छ र उहाँहरूलाई यो गीतसँगै तपाईँहरूको जोडी सदाबार जमोस्, तपाईँहरूभित्र एकदमै माया, अपार माया होस् हुन्छ नि, र हरेक भ्यालेन्टाइनमा तपाईँहरू साथै हुनुहोस्।
Okay, thank you so much. र नेक्स्ट भ्यालेन्टाइन डेमा यसरी इन्टरभ्यू लिन पाउँदा चाहिँ जोडीमै लिन पाऊँ, हाम्रो पनि चाहना यही छ।
मलाई पनि त्यही होपफुल्ली त्यो होस् मेरो जीवनमा पनि हुन्छ नि। ल okay, thank you very much Sushma, एकदमै खुसी लाग्यो।
Thank you so much. अनि मैले पनि ह्याप्पी भ्यालेन्टाइन डे हजुरलाई।
Thank you सुषमालाई पनि एकदमै ह्याप्पी भ्यालेन्टाइन्स डे, सम्पूर्ण अडियन्सलाई ह्याप्पी भ्यालेन्टाइन्स डे र अनलाइन टिभी नेपाललाई हृदयदेखि धेरै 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 धन्यवाद र सम्पूर्ण अडियन्सेसलाई पनि मेरो तर्फबाट धन्यवाद र keep supporting and loving me. Thank you.
Thank you.